हामी तस्बिरमा देख्ने गर्दछौँ नि, ज्ञानकी देवी सरस्वती मजाले बसेकी हुन्छन्, तर धनकी देवी लक्ष्मी चाहिँ उभिएकी हुन्छन्। तपाईँ हामीले देखेका छौँ नि। हो, यहाँनिर कुरा स्पष्ट हो, के हो भने जब ज्ञान लिइन्छ अथवा विद्या लिइन्छ, विद्याकी देवी सरस्वती बसेकी किन हुन्छन् भन्दा जब हामीले ज्ञान र त्यो विद्या लियौँ भने हाम्रो मनमा बस्यो भने उठ्न गाह्रो हुन्छ। त्यसै गरी धनकी देवी लक्ष्मी किन उठेकी हुन्छन्, उभिएकी हुन्छन् भनेको हाम्रो हातमा कहिले धन हुन्छ हुँदैन, कहिले कहाँ कहिले कहाँ, त्यो धन आफैमा पनि के हुन्छ त एक ठाउँमा रहँदैन। त्यही भएर धनकी देवी लक्ष्मी उभिएकी हुन् भनेर भनिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुभयो भने निकै महत्त्वपूर्ण हुनेछ। भने पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा मैले तपाईँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु। पैसा र सम्बन्धमा कुन ठुलो अथवा किन पैसा र सम्बन्ध दुवै जीवनका महत्त्वपूर्ण पक्ष त हुन् नि होइन, तर यी दुईको सन्तुलन मिलाउन नै सफल जीवनको आधार हो। त्यसो भएको हुनाले यहाँ पैसा र सम्बन्धको बारेमा भन्दा पनि मैले तपाईँहरूसँग यिनलाई कसरी सन्तुलनमा राख्न सकिन्छ, कुन ठुलो भन्नुभन्दा पनि त्यसको दृष्टिकोणहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा पक्कै पनि तपाईँलाई मन पऱ्यो भने सेयर चाहिँ गर्न नबिर्सनुहोस्। पैसा र सम्बन्धको सन्तुलनका लागि हामीले गर्नै पर्ने महत्त्वपूर्ण 15वटा टिप्स मैले तपाईँहरूसँग सेयर गर्दैछु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुला, हेर्ने कोसिस गर्नुला, मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। आधारभूत आवश्यकता र भावना, पैसाले सुविधा र भौतिक आवश्यकता पुरा गर्छ, तर सम्बन्धले भावनात्मक सुरक्षा र आत्मिक शान्ति मिल्ने गर्छ। हामी देख्छौँ नि कतिपयले ए पैसा होइन, पैसा ठिक छैन, किन पैसा पैसा भनेको होला भन्ने छ। तर कतिपयले के भन्नुहुन्छ, पैसाभन्दा भावनात्मक रूपले ठुलो कुरा, भावना ठुलो हो पैसाभन्दा। यो कुराहरू चलिरहन्छ दुनियाँमा। सत्य कुरा के हो भने यो दुईवटा कुरालाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्दै अगाडि बढ्न सक्यो भने अवश्य पनि जीवन सफल हुने गर्छ। सफल जीवनका लागि यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। नम्बर 2मा साधन र साध्य, पैसालाई जीवन जिउने साधन मात्र मान्नुहोस्, किनभने साध्य चाहिँ लक्ष्य होइन, सम्बन्ध नै अन्तिम लक्ष्य हुनुपर्छ। जबकि आफन्तसँगको सम्बन्ध, आफन्तसँगको त्यो सम्बन्ध अथवा त्यो रिलेसन त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले साधन र साध्य, पैसालाई जीवन जिउने साधन मात्र मान्नुपर्छ, साध्य लक्ष्य होइन। हेर्नुहोस्, त्यसो भएको हुनाले बुझाउने र बुझ्ने कुरामा हामी अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ भने सम्बन्ध नै अन्तिम लक्ष्य हुनुपर्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यसै गरी अर्को मैले तपाईँहरूसँग भन्दैछु, विपत्तिमा सहारा नम्बर 3मा के हो त भन्दा यो कुरा हुनुपर्छ। हरेक बेला, चाहे आफन्त होस्, चाहे सम्बन्ध होस्, चाहे पैसा होस्, त्यो चाहिँ कठिन समयमा पैसाले बिल तिर्न सक्छ, तर शोक र पीडामा मन बुझाउने साथ दिने केवल आफन्त र साथीभाइ नै हुने गर्छन्। त्यसो भएको हुनाले यी दुईटा कुराले जहिले पनि चेक एन्ड ब्यालेन्सको रूपमा राख्न सक्ने हुनुपर्छ। नम्बर 4मा मैले समयको लगानी चाहिँ पनि हो यो दुईवटा सम्बन्ध भनेको। पैसा कमाउन समय खर्च गरिन्छ भने त्यो पैसा उपभोग गर्नका लागि सम्बन्धहरू जीवित हुनुपर्छ अथवा जीवित रहन आवश्यक पर्छ। त्यसो भएको हुनाले जहिले पनि समयको लगानी हामीले बुझ्न जान्नुपर्छ। पैसा कमाउन खर्च गर्न सकिन्छ, तर पैसा उपभोग गर्नका लागि सम्बन्धहरू जीवित रहनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। नम्बर 5मा बजार र घर पैसाले किन्न सकिन्छ, पैसाकै ओछ्यान किन्न सकिन्छ, तर निद्रा होइन। हामीले जहिले पनि सुत्नका लागि ओछ्यान किन्न सकिन्छ, तर मन र सम्बन्धहरू राम्रो भयो भने मात्रै निद्रा लाग्ने गर्छ। मिठो भोजन किन्न सकिन्छ, तर भोक होइन। यी कुराहरू पारिवारिक सुखी र मानसिक शान्तिसम्म जोडिएका छन्। यहाँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँसँग मैले भन्नैपर्छ। त्यसो भएको हुनाले जीवन उत्कृष्ट बनाउनका लागि तपाईँले सोच्नुपर्ने कुरा यहाँनिर छ भने नम्बर 6मा सम्बन्धहरूमा पारदर्शिता र पैसाका कारणहरू धेरै सम्बन्धहरू बिग्रिने गर्छन्। त्यसैले आर्थिक लेनदेनमा सधैँ स्पष्ट र इमान्दार हुनुपर्छ। हामी जहिले पनि यो सम्बन्धलाई पारदर्शी बनाउनका लागि कैयौँका सम्बन्धहरू बिग्रेका हुन्छन्। कैयौँका साडुदाई साडुभाइ बिचमा, साली र भिनाजु बिचमा, बुढा र बुढी बिचमा, आमा र बाबु बिचमा, छोरा र छोरा बिचमा होइन, भाइ भाइ बिचमा पनि के हुन्छ त भन्दा त्यो खालको जुन सम्बन्ध बिग्रेको हुन्छ। त्यो भएको हुनाले पारिवारिक सम्बन्ध पारदर्शिताका लागि धेरै सम्बन्धहरू बिग्रिन्छन्। त्यसैले आर्थिक लेनदेनमा सधैँ स्पष्ट हुन जरुरी छ र स्पष्ट हुनुहोस्। अनुभवको मूल्य महँगो होटेलमा एक्लै खानुभन्दा सामान्य भान्सामा परिवारसँग बसेर खानुमा बढी आनन्द हुने गर्छ। नम्बर 8 को कुरा, आदर र सम्मान। अनुभवको जुन कुराहरू छन्, सम्मानका कुराहरू छन्, जहाँ मूल्य महँगो होटेलमा होस् किन नहोस्, तर सामान्य भान्सा र परिवारमा बसेर खानुको त्यो सम्बन्धको मजा बेग्लै हुने भएको हुनाले यसरी हामी बुझ्ने गर्छौँ। महँगोले केही प्रभाव पार्दैन। आदर र सम्मान पैसाको घमण्डले सम्बन्धमा दरार ल्याउने गर्छ। मानिसको व्यक्तित्व उसको धनले होइन, उसको व्यवहारले नापिन्छ। यहाँ छ नम्बर 8 को कुरा। त्यसो भएको हुनाले हामीले जहिले पनि आदर र सम्मानलाई अथवा त्यो पैसालाई त्यो घमण्ड गर्नुभन्दा, त्यो दरार ल्याउनुभन्दा मानिसको व्यक्तित्व के छ त्यो कुरालाई एकदम जान्न जरुरी छ। र नम्बर 9 मा संस्कार, शिक्षा र संस्कारका कुराहरूलाई सन्तानको लागि पैसा मात्रै सम्पत्ति जोडिदिनु भयो भने राम्रो संस्कार त्यो मानिँदैन। सम्बन्धको जुन संस्कारहरू, सम्बन्धका कुराहरूलाई जसरी सिकाउनुहुन्छ त्यो नै ठुलो लगानी हुने गर्छ। त्यसो भएको हुनाले एक आपसबिचको सम्बन्ध होइन, त्यो खालको सम्बन्ध सुधार्न चाहिँ एकदम ध्यान दिनुपर्छ। आफन्त र त्यो सँगसँगै उनीहरू सँगसँगै त्यो खालको खुसी बाँड्न सकिन्छ भने हामीले अर्को भन्नुपर्छ जुन नम्बर 12 मा छ सम्बन्धको प्राथमिकताका कुराहरूलाई मैले तपाईँहरूसँग जोडेँ भने नम्बर 13 मा छ मद्दत गर्ने बानी हुनपर्छ हामीमा। पैसा अरूलाई सहयोग गर्न प्रयोग गर्न जुन सम्बन्ध झन प्रगाढ हुने गर्छ। त्यसो भएको हुनाले मद्दत गर्ने बानीको पनि विकास गर्नुपर्छ र पैसा अरूलाई सहयोग गर्न प्रयोग गर्दा जुन प्रगाढ हुन्छ अझ धेरै त्यो सम्बन्ध प्रगाढ बनाउनका लागि त्यो पैसाले काम गर्न सक्छ। नम्बर 14 मा तुलना नगर्नुहोस्, कसैको आर्थिक अवस्था हेरेर सम्बन्ध नगाँस्नुहोस्। कसैसँग धेरै पैसा छ भने हामी के देख्छौँ, उनीहरूसँग जोडिन पुग्छौँ। धनी हुनु र मनकारी हुनु फरक कुरा हो। हेर्नुहोस्, हो सफल हुनु र असल हुनु फरक कुरा हो। जस्तै धनी हुनु र मनकारी हुनु फरक कुरा रहन्छ। कतिपयसँग पैसा हुँदैन, उनीहरू मनकारी हुन्छन्। कतिपयसँग धन हुन्छ, धनकारी हुँदैनन् उनीहरू। कुरा यहाँ छ। त्यसो भएको हुनाले जहिले पनि अवस्था हेरेर सम्बन्ध गाँसिरहँदाखेरि कैयौँ व्यक्तिहरूले हामीले देख्ने गर्छौँ नि, ऊ धेरै पैसा कमाएको छ अथवा कुनै पद र प्रतिष्ठामा पुगेको छ भने नमस्कार जी हजुर भन्ने मान्छेहरू थुप्रै हुन्छ। तर सँगसँगै त्यहाँसम्म पुग्नका लागि कतिपयले पैसा हुन्जेल, पावर हुन्जेल, पद हुन्जेल मात्रै सम्बन्ध गाँसेका हुन्छन्, बाँकी समय उनीहरूले वास्ता गर्न छोडिदिन्छन्। कारण यही हो। त्यसो भएको हुनाले जहिले पनि आफूलाई बुझ्न सक्नुपर्छ, सम्बन्ध भनेको सधैँलाई बलियो गराइ राख्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अन्तिममा मैले तपाईँसँग भन्नुपर्छ अन्तिम सत्य, जीवनको अन्तिम क्षणमा हामीले मानिसले आफूले कमाएको ब्याङ्क ब्यालेन्स होइन, आफूलाई माया गर्ने मानिसको उपस्थितिलाई चाहिँ सम्झिन्छ। त्यो हो कुरा अत्यन्तै। त्यसो भएको हुनाले जहिले पनि त्यो प्रगाढ समय सँगसँगै अझ धेरै सम्बन्धलाई राम्रो बनाउने हो भने मनकारी हुन सक्नुपर्छ। त्यसैले अन्तिम सत्य चाहिँ जीवनको अन्तिम क्षणमा मानिसले कमाएको पैसा जुन ब्याङ्क ब्यालेन्स होइन, आफूलाई माया गर्ने मानिसको उपस्थितिलाई सम्झिन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। निष्कर्ष के हो भने मित्रहरू, पैसाका लागि अनिवार्य छ, बाँच्न अनिवार्य छ, पैसा बाँच्नका लागि अनिवार्य छ, तर सम्बन्ध जीवनलाई सार्थक बनाउनका लागि अनिवार्य छ। हेर्नुहोस्, त्यसो हो भने पैसा नभएर सम्बन्ध छैन भने जीवन रित्तो हुन्छ, तर सम्बन्ध राम्रो छ भने थोरै पैसामा पनि सुखद जीवन जिउन सकिन्छ। यो अमूल्य बसाइदिएर तपाईँहरूले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस्। बाँकी समय फेरि पनि भेटौँला। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।